तपाईँलाई बजेट कस्तो लाग्यो?
बजेट जस्तै लाग्यो, बजेट जस्तै लाग्यो त, बजेट जस्तै लाग्यो नि त।
खुसी हुनुहुन्छ?
म एक दुईवटा कुरामा खुसी छु, एक दुईवटा कुरामा दुखी नै छु।
खुसी के कुरामा हुनुहुन्छ?
सरकारी तलब बढ्यो त्यसमा खुसी छु। दुःख चाहिँ होइन, 50 युनिटसम्म चाहिँ बाल त्योभन्दा बढी बाली छ भने तँलाई भ्याट तिराउँछु भनेर चाहिँ विद्युत महसुलमा आएको छ नि, त्यसमा चाहिँ लास्टै दुखी छु भने।
अरू?
त्यसमा दुखी छु। अब प्राइभेट हस्पिटलमा सरकारी हस्पिटलमा तपाईँको उपचार गराउँदाखेरि के समथिङ गरेर शुल्क लिने भनेको छ होइन, त्यसमा दुखी छु।
5% कर लिने भनेको
5% करै ठ्याक्कै त भनेको छैन होला, समता महसुल दिन्छु चाहिँ भने हो, तर 5% भनेर चाहिँ भने जस्तो लागेन है फेरि।
ए, इलेक्ट्रिक भेहिकलको प्राइस पनि बढ्ने भयो होइन?
सबै बढ्ने भयो भने होइन, हाम्रो देश क्या दामी छ क्या, 83,000 मेगावाट हामीसँग उत्पादन गर्न सक्ने क्यापेसिटी छ अरे होइन, छन यत्रो छ अरे। अनि सरकारले के भनिरहेको छ भने अस्तिसम्म चाहिँ के सुनिरहेको थियो भने अब डिजल पेट्रोल ग्यास स्यासहरूलाई चाहिँ सबलाई चाहिँ हामी निर्मूल बनाउँछौँ, केही वर्षमा चाहिँ हामी इलेक्ट्रिकको चाहिँ तपाईँको पुरै भूकम्प आदि बेरी ल्याउँछौँ, देशलाई चाहिँ इलेक्ट्रिकमय बनाउँछौँ भनिरहेको थियो। यो बजेटले चाहिँ होइन, हाम्रो देशमा चाहिँ 83,000 हुन्छ हेर केटा हो, तर तिमीहरूले चाहिँ बत्ती बाल्न पाउँदैनौ है, तिमीहरूले इलेक्ट्रिक युज गर्यो भने चाहिँ तिमीहरूलाई कर लाग्छ है। हामीले इलेक्ट्रिक भनेको त भारत बङ्गलादेशलाई बेच्ने हो, नेपालीले युज गर्ने होइन। नेपालमा भए पनि तिमीहरूले चाहिँ कर तिर्नुपर्छ, बरु अरू देशलाई बेच्नुपर्छ भन्ने खालको चाहिँ अर्थमन्त्रीज्यू अब बालेन शाहज्यूहरू उहाँ पुरै गोप्य मिटिङ नभेटी नभेटिकन ल्याउनु भएको थियो। किन यस्तो इलेक्ट्रिसिटीमा ल्याउनु भएछ भनेको त नेपाललाई चाहिँ होइन, अब नेपालमा भएको इलेक्ट्रिसिटी चाहिँ नेपालीले युज नगरोस्, 50 युनिट मात्रै युज गर, त्योभन्दा बढी युज गरिस् भने चाहिँ तँलाई चाहिँ भ्याट तिराउँछु, म विदेशमा बेच्छु तर बेच्छु होइन, बरु म नेपालमा चाहिँ तिमीहरूलाई युज गर्न दिनँ, मात्र 50 युनिट मात्र हो तिमीहरूले बाल्ने भन्ने खालको नीति लिएर आयो क्या।
त्यसो भए यो सरकारले गरिबको ढाड सेकाउन लागेको हो र?
त्यो गरिबको धार त मजाले सेकाउन लागेको हो नि। अब तपाईँको विद्युत पहिला पो डिजेल पेट्रोलमा भर परेको थियो, डिजेल पेट्रोलमा तपाईँको भर पर्दै गर्दाखेरि तपाईँको यो साग सब्जीदेखि लिएर खानेकुरामा भाउ बढाएको थियो होइन। अहिले नेपालीहरू के भएको थियो भने इलेक्ट्रिसिटीमा चाहिँ तपाईँको आत्मनिर्भर देश बन्दै गर्दाखेरि यो हुँदै गर्दाखेरि चाहिँ अब केही राहत हुन्छ, केही यो सहुलियत हुन्छ, इलेक्ट्रिक भेहिकलहरू आउँछ, तपाईँको घरमा चाहिँ सानसानो मान्छेहरूले पनि आफूमा आफू भएको सिपहरू चाहिँ इलेक्ट्रिसिटी युज गरेर चाहिँ तपाईँको व्यापार व्यवसायहरू बढाउँछु भनेर सोचिरहँदाखेरि त 50% मात्रै, ए के अरे 50 युनिट मात्रै बाल है, त्योभन्दा बढी बाली छ भने तँलाई म भ्याट तिराउँछु, तेरो हैसियत भनेकै मात्र 50 युनिटको हो, त्योभन्दा बढी बाली छ भने चाहिँ तँलाई म भ्याट तिराउँछु भन्ने खालको नीति लिएर आएको थियो। पक्कै पनि गरिब मार्नको लागि लिएर आएको बजेट भएको जस्तै लागिरहेको छ मलाई।
जस्तो 21% तलब बढाउने भनेर सरकारी कर्मचारीको युवालाई रोजगार भएन भन्ने गुनासो आइरहेको छ।
होइन, अब युवालाई यस्तो भन्दा सरकारी तलबमा 21% बढ्दाखेरि लगभग लगभग 40,000 रुपियाँ न्यूनतम भनेको छ होइन। अनि त्यो चाहिँ के बुढाहरूले जागिर खाने हो त? युवाले नै जागिर खाने हो नि त, लड्नु पऱ्यो नि त, सरकारी जागिरमा फाइट गर्नु पऱ्यो नि त, त्यो युवाले नै होला नि त।
सरकारी जागिर नखाने युवा पनि हुन्छ नि,
सरकारी जागिर नखाने युवाको लागि चाहिँ तपाईँको उद्यम गर्नु पऱ्यो, व्यापार व्यवसाय गर्नु पऱ्यो होइन।
त्यसको लागि सरकारले के गर्यो भन्ने कुरा आयो क्या।
त्यसको लागि त सरकारले गर्यो त, मैले अघि भनिनँ त, सरकारले गर्यो त 50 युनिटसम्म बाल, त्योभन्दा बढी बाली छ भने तँलाई ट्याक्स तिर्छु, युवाहरू चाहिँ देशमा नबस्छन्, प्राइभेट सेक्टरमा बस्नेहरूलाई चाहिँ अब विद्युतको मार्फतबाट चाहिँ तपाईँको
युवालाई चाहिँ रोजगारलाई के गर्ने सरकारले?
युवाहरूको लागि त गरेन, त्यही सरकारी जागिर खानेहरूको लागि गर्यो, प्राइभेट सेक्टरको लागि त गरेन। कुन चाहिँ बजेटले गरेको थियो र भनेको, योभन्दा अगाडिकोले पनि गरेको थिएन, अहिलेकोले पनि गरेको छैन, कुन चाहिँले गरेको थियो र?
अब यो जेन्जी घाइतेलाई चाहिँ मासिक भत्ता दिने भनेको सरकारले निःशुल्क उपचार गर्ने भनेको छैन।
सम्झिने निःशुल्क उपचार त सम्झिने, कतिजना घाइतेलाई उपचार गर्छ। म क्रिटिकल घाइतेको त अहिले पनि नाम भन्नु भने अहिले नै भन्छु भने स्वास्थ्य मन्त्रीमा गयो भने होइन हामीले त भइसकेको छ त, हामीले त सामान्य गरेको छौँ भन्छ, बिएनबीमा गएर ड्याममा पैसा लिनु परिरहेको लिइरहेछ। कसरी चाहिँ गर्छ? मुखले भनेर हुन्छ, कार्यान्वयन गर्नु पर्यो।
हिजो मात्रै अर्थमन्त्री स्वर्णिम माग्ले भन्नुभयो नि त निःशुल्क उपचार मासिक भत्ता दिने छ जेन्जी घाइतेलाई भनेर।
ए सुशीला आमाले पनि भने हो क्या, सुशीला आमासँग पनि सम्झौता भएर घाइते कार्ड बनाएको हो। आज पनि तपाईँको उपचारको लागि फेरि सरकारीको के भन्छ, सरकारी मातहतमा सरकारी त्यो पैसाले भ्याउने जति चाहिँ गरिरहेको छ है, त्योभन्दा फाल्टो हस्पिटलभन्दा बाहिरपट्टिको तपाईँको त मेडिकलमा गएर किन्नुपर्ने पैसा लाग्छ। यो देशले यो के अरे तपाईँको सरकारी त्यो मूल्यभन्दा मूल्यमा भएको दबाईको चाहिँ फ्री अफ कस्ट छ, तर यो सरकारसँग नभएको दबाईको चाहिँ तिर्नुपर्छ। अनि घाइतेले गोली खाछ, यो देश परिवर्तनको लागि भनेर घाइतेले गोली खाछ, शहीद भएको छ, अनि उसलाई उपचार गर्ने बेला त सरकारले जति दिन्छ त्यति मात्रै उपचार गरे, त्योभन्दा बढी चाहिँ म सक्दिनँ भनेर बिएनबीमा त्यस्तै छ। धन्न एउटा सुनिल शर्मा भन्ने मान्छे जन्मेको रहेछ, त्यो हस्पिटलमा उपचार गर्नेहरू चाहिँ बिचरा भाग्यमानी हो भनेको। फ्री अफ कस्टमा एक रुपियाँ नलिकन शुद्ध उसले क्यान्टिनको त 60 कि 70 रुपियाँ पर्ने भात शुद्ध खुवाएर उपचार गरिरहेको छ यार सुनिल शर्मा।
तपाईँ सुनिल शर्माको फ्यान हो?
म होइन यसको घाइतेलाई फ्री अफ कस्टमा म हिजो एकजना ठ्याक्कै नाम बिर्सेँ होइन, एकजना घाइते अहिले पनि 6 महिना जति कोमामा हुनुहुन्छ, एक रुपियाँ पनि पैसा लिनु भएको छैन क्या। तर अब एउटा लिजा
सुनिल शर्मा त मेडिकल माफिया भन्छन्।
होइन, मेडिकल माफिया होइन, मेडिकल माफिया जे जस्तो भने पनि गरेको कामलाई गरेको भन्नुपर्छ। जुन जेन्जी घाइतेहरूलाई जुन हिसाबले उहाँले उपचार गर्नु भएको छ नि होइन, त्यसको लागि चाहिँ म सल्युटै गर्छु क्या।
उहाँको लागि त म सल्युटै गर्छु, किनभने सरकारले गर्ने काम उहाँ एउटा हस्पिटलबाट गरिरहनु भएको छ।
राष्ट्रिय मानवाधिकार आयोग र त्यो बेलाको कार्की आयोग दुवैले तिमीहरूले निर्दोष थुनिरहेका छौ भनेर कार्की आयोग र राष्ट्रिय मानवाधिकार आयोग दुवैले प्रमाणित गर्दै त्यही गर्दै होइन। तर यता सरकार के भन्छ, तिमीहरूले हामीलाई सत्ता देऊ त्यसैले तिमीहरू अपराधी हौ भन्छ क्या। सरकारले चाहँदाखेरि त रवि लामिछाने अनि जीबी राईहरूका मुद्दा एक क्षणमा फिर्ता हुँदो रहेछ। अनि उहाँहरूलाई त दुईटै आयोगले निर्दोष खडा गरिसकेका व्यक्तिहरूको मुद्दा फिर्ता हुन किन आपत्ति छ? अनि संसद भन्नुहुन्छ, पटक पटक संसदमा कुरा उठाए, उहाँहरू किन चुपचाप बस्नुहुन्छ? आफ्ना पार्टीभित्रका नेताहरूको चाहिँ हतार हतार रातारात मुद्दा फिर्ता हुने होइन। त्यत्रा ठुला गम्भीर विषय 16औं अर्ब 17औं अर्ब साउ मात्रै डुबाएका केसहरू देशभरिका, अहिले अर्को व्यक्तिको केस आइरहेको छ।
कर तिरेर काम गरेको छ मेरो बच्चाहरूले।
तर उहाँहरूको हेर्नुहोस् त, न स्कुल पढ्न पाएको छन्, न घर चलाउन पाएको छन्, न के गर्न पाएको छन्। उहाँहरूको त क्षतिपूर्ति सहित अहिलेसम्म आएको क्षतिपूर्ति सहित सब अहिलेका सत्ताधारीहरू जो उहाँहरूका सन्तानलाई टेकेर जेलमा पुर्याएर सत्तामा गए, उनीहरूले यहाँ आएर खुट्टा ढोकेर माफी मागेर क्षतिपूर्ति सहित दिनुपर्छ र हिजो फर्स्ट इयरको पढाइ छुटेकोलाई सेकेन्ड इयरदेखि जोड्न दिनुपर्छ। उहाँहरूले अब कानुन बनाउने पनि अधिकार छ, सबै गर्ने अधिकार छ। आउने, सुमसुम्याउने, ठम्क्याउने, अनि भोलिपल्ट पनि आउने, गर्दैछौँ है भन्ने, आफ्नो चाहिँ काम छिटो छिटो हुने, अनि यो कोही नभएकाको केही नहुने। कस्ता व्यक्ति थुनिएको छ? त्यो बेलामा थुनिएका 5-7 हजार व्यक्तिहरू थिए, सबै धेरै सम्पत्तिवाला, पहुँचवाला, पावरवाला, पार्टीका नेताका निकटका जति निकालिए, जसको अभिभावक छैन, टुरा छन्, सौतेनी आमा सौतेनी बाबु, आठ कोही पनि नभएका होइन त्यस्ता, अनि गरिब पहुँच पेल्न नसक्ने, पैसा पेल्न नसक्ने त्यस्ता गरिब जतिका छोराछोरी थुनिएको छ के।
जसले चाहिँ कमाएर खाइरहेको
अहिले अब मैले चाहिँ उहाँहरूलाई के भनेको भने दान पेटिका राखेर बस्नु, सरकारलाई घुस खुवाउन र छोराछोरी निकाल्न भनेर। यो धनीहरू के आधारमा छोडिए, गरिब कोही थुनिएका छैनन्।
कति खायौँ, कति
गएर हेर्नुहोस् न, धनी के आधारमा छोडिए त? पाँचौं हजार छोडिएका थुनिएका ठाउँमा क्रमशः पावरवाला र त्यहाँ परिवार खोज्न जाने शक्तिशाली व्यक्ति परिवारभित्र भएको जति छोडिए, बोल्नै नसक्ने भएका निर्भय यस्ताहरूलाई थुनेर चाहिँ अहिलेका सत्ताधारीहरूले के गरे भन्दा दुईटै आयोगको प्रतिवेदनले अपराधी जति त सत्ता र सदनमा छ है भनेको छ नि, तिनीहरूले हामी निर्दोष छौँ, दोषी चाहिँ यी हुन् है भनेर एउटा निर्दोष उहाँहरूका छोराछोरी जसका बोल्न नसक्ने थियो तिनीहरूलाई चाहिँ ढाल बनाइरहेको छ कि जिउँदो लास बनाइरहेको छ। अपराधी त ती पो हुन् त, हामी कसरी हौँ? हामीले त तिनलाई बनाएको छ भनेको छ सरकारले। आयोगहरूले चाहिँ अपराधी तिमी हौ, ती निर्दोष हुन् भनेर प्रमाणित गरिदिएको छ। अनि चाहिँ अब छोड्नु परेन।
माइती घरमा जतिजना जेलमा बसेका छन् उनीहरू पनि आउनु भनेर भनिदिनु होइन, माइती घरमा जोड्नु, त्यसरी उहाँहरूको आवाज सुनाउनु। हजुरहरूले पनि लेख्दाखेरि अब कुनै पनि आयोगले नै प्रतिवेदनमा दोषी नदेखेका मान्छेहरू जेलमा हुनु गलत हो होइन। एटलिस्ट जे सम्झौता मागे होस्, जेनजीले सत्ता मागे होइन, सम्झौता मागे हो नि त, त्यो सम्झौता कार्यान्वयन भयो भने उहाँहरूको सबैजना बाहिर हुन्छ कि झुटो मुद्दा फिर्ता लिनुपर्ने हुन्छ। सम्झौता मात्रै चाहिँ अहिलेको यहाँको बालेन्द्र सरकारले सुनिदिनु भयो भने त्यति भयो भने चाहिँ सहज हुन्छ भन्ने हो। त्यही हिसाबले तपाईँहरूले पनि न्युजमा यसो हामीलाई पनि सहयोग गरिदिनु है हेरेर।
सबै एकदम तपाईँहरूले चाहिँ हामीलाई साथ सपोर्ट दिनु होला है।
बिचरा उहाँको हेर्नु न हालत अब यस्तो छ, सबै हात सात सबै हस्पिटलमा हुनुहुन्थ्यो हिजो अस्तिसम्म।
यस्तो भएको सुई लगाएर है म त
आमाहरूको हालत, यो आमाको हेर्नु छोरा हुनुहुन्छ,
त्यही छोरालाई भेट्न जाँदा जाँदा स्कुटर एक्सिडेन्ट भएर मेरो यहाँ पुरै लिगामेन्ट च्यातिएको छ। पुरै यहाँ सुई लगाएर हेर्नु त यहाँ कस्तो भएको छ मेरो।
उहाँहरू फेरि बसेको यहीँ सुत्नुहुन्छ, यो पाल देखाउनु, यो पानी पत्र परिरहेको यहीँ सुत्नुहुन्छ। आज 18 दिन भइसक्यो, बल बल बगिरहेछ, धेरै गाह्रो भएको छ उहाँहरूलाई। त्यो चाहिँ हो। अब सक्दो त आवाज उठाएको छौँ, निवेदन त हो हामीले गर्न सक्ने गरिरहेको छौँ।
9 महिना भयो होइन। हामी त के अब
त्यही हो, सांसदले पनि बोल्नु भइरहेछ तर त्यो कुरा पनि सुनिरहेको छैन भन्ने चाहिँ गलत हो।
पालेर खुवाउनु छोरा नै जेलमा छ होइन। अब हामी कसरी बाँच्यौँ? हामीलाई कसले उ गर्ने होइन?
हुन्छ गर्नु, म त्यो अझ त्यसमा पनि त्यो यो एउटा पनि थपेर त्यो पेपर बुझाउनेमा थपिहाल्छु।
करिश्मा एकदम राम्रोसँग हेर है, तिमीलाई मैले यति धेरै त्यो गरेको छु नि होइन।
हुन्छ, त्यो त्यसमा थपेर आउनु पर्थ्यो एउटा अघि कागज दिएको त्यसमा।
सरकारले आजो पैसा धेरै दिन त लाग्दैन नि।
त्यसो सरकारले चाह्यो भने त एकछिन पनि हो नि, चाह्यो भने एकैछिन आउनु।
यतातिर उतातिर मिल्छ भने।
बालेनलाई र रविलाई ट्याग लगाइएको थियो, त्यो होइन भन्ने कुरा अस्ति खारेज भएर देखिसक्नु भएको छ। मान्छे आउन पाइन्छ, सुमधुर सम्बन्ध राख्नु पर्यो नि। हामी त विदेशी मुलुकमा सम्बन्ध, हामी उहाँहरूकै सहयोगबाट खान चाहिँ हुने, उहाँकै सहयोगमा काम गर्न चाहिँ हुने, अनि उहाँहरू भेट्न आउन नहुने। देशको नयाँ नेतृत्व, त्योभन्दा पनि बालेनजी पहिलाका नेताहरू घुसखोरी र कालो सूचीमा पर्न आँटिसकेका छ हाम्रो नेपाल 4 महिनामा।
किनभने हाम्रो नेपालले ऋण नतिरेको कारणले गर्दा। त्योभन्दा पनि अब नयाँ शक्ति आएको छ, बालेनको क्रेज र रासोपाको क्रेज अहिले विश्वभरि हल्लिएको छ। त्यसैले गर्दा पनि बालेनलाई भेट्न भन्दा नि सरकारलाई भेट्न अवश्य पनि नयाँ नयाँ शक्ति त, नयाँ नयाँ मान्छेहरू त अवश्य आउँछन्। यसमा हामीले आयो रे अब एसपिसी र के अरे एमसिसी पास गर्नलाई होला, यो गर्नलाई होला, त्यो सबै भ्रमको खेती कसले गर्यो भने एमाले, काङ्ग्रेस, माओवादी। किनभने आफ्नो सरकार छैन, त्यो भन्यो भने नेपाली जनता आक्रोशित हुन्छ, फेरि यो आन्दोलन गरेर हामी कब्जा गर्न पाउँछौँ कि भन्ने उहाँहरूको खेल हो। भेट गर्न आउन पाइन्छ, भेट गर्न पहिला आउने गरेको थिए र अमेरिकाबाट पनि आउँथे, बेलायतबाट पनि आउँथे र युरोपियन कन्ट्रीबाट पनि आउँथे।
पहिलाभन्दा अहिले अलिकति बढी देखिया छ, पहिलाभन्दा अलिकति बढी देखिया छ होइन, पटक पटक भेट्ने
बढी त हेर्नुहोस्, भर्खरको यङ जेनेरेसन छ, कामको गर्ने हुटुटी छ, कल कारखानादेखि लिएर यहाँ हामीले लगानी गरेर नेपाललाई पनि प्रतिफल हुने र विदेशलाई पनि अलिकति केही सहयोग हुने भएर उहाँहरू छलफल गर्न पनि आउनु भएको हुनसक्छ नि। यसलाई हामीले नेगेटिभै कुरा लिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता छैन। कुनै पनि नेगेटिभ काम नै हाम्रो बालेन सरकारले गर्दैन भन्ने हामीलाई 100% विश्वास छ, 1000%। त्यही भएर त दुई तिहाईको सरकार दियौँ। कुनै पनि विदेशी राष्ट्रमा नेपाल बेचेर बालेन सरकार लाँदैन, किनभने बालेनलाई पैसा कमाउनु छैन। यो कुरामा 100% विश्वास गर्नुहोस्, बालेन पैसा कमाउन आएको होइन, देश कमाउन आएको, देश बचाउन आएको, देश बचाउँछन्।
पक्कै पनि।
यसमा हामीलाई विश्वास छ र दुई तिहाईको सरकार दियो।
तपाईँले यो भनिहाल्दा मैले जोडिहालेँ। रवि लामिछानेजीले के भन्नुभयो भने अस्ति एकचोटि उहाँले भाषणको क्रममा चाहिँ पैसा कमाउने हो भने हामी 20, 23, 40 सेकेन्डभित्रमा अर्बौँ पैसा कमाउन सक्छ भनेर उहाँले प्रश्न भन्नुभएको छ।
हजुर हजुर
सामाजिक सञ्जालमा छताचुल्ला छ होइन।
हजुर हजुर।
भनेपछि यो डिलिङ त भने यो केही सेकेन्डमा केही मिनटमा पैसा कमाउन त अथाह सक्ने रहेछ नि त होइन।
त्यसै स्विस ब्याङ्कमा पुरानो नेताहरूले लगेर पैसा राखेका छन् त, त्यसै शेरबहादुर देउवाको घरमा कति करोड जलेको छ त, 4 दिनसम्म पैसा जल्यो।
यसमाथि सर्वोच्चले उहाँलाई पक्राउ नगर्न आदेश दिइसकेको छ नि है।
आज आदेश दियो। अब भन्छन् यहाँ के भन्छन् भने रासोपाको सरकार छ, रासोपाकै प्रधान न्यायाधीश नियुक्ति गरे रासोपाले नै। अहिले न्यायालय पनि रासोपाको भएको छ भन्ने जुन अफवाह थियो नि, जब अहिले देउबाको श्रीमान श्रीमतीलाई नसमाउने भनेपछि कसको सरकारले, कसको अदालतले, अदालत निष्पक्ष छ भन्ने प्रमाणित योबाट पनि हुन्छ। होइन भनेदेखि देउबाको श्रीमान श्रीमतीलाई किन समाउनलाई आदेश दिएन त भन्ने कुरा।
निष्पक्ष भन्दा फेरि दोषी होइनन् र उहाँहरू।
दोषी हो कि होइन त त्यो त प्रमाणले बताउँछ नि। अहिलेलाई पो नसमाउनु भने त प्रमाण त खोज्दैछ, जुटाउँदैछ। ल त्योभन्दा पनि पैसाकै कुरा गरौँ।
ए भनेको हिजोको प्रक्रिया चाहिँ मिलेन भन्न खोजिएको यति बेला प्रोसेस गर्नुभयो।
हजुर, हिजोको जब न्यायालयमा भएको प्रक्रिया मिलेको छैन, अब त्यो त छानबिन हुँदैछ, छानबिनको क्रममा दोषी पाइयो भने त तुरुन्तै बोलाएर उहाँहरूलाई थुन्न पर्छ नि, किनभने उहाँहरूका पैसा जलेको प्रत्यक्षदर्शी हामी छौँ।
एकदम
र डिलिङ त कसरी हुँदो रहेछ भन्ने त पैसाबाट देख्यो। दिपक खड्काको घरमा पैसा उडेको हामीले देखेको होइन 24 गते हो।
एकदम
भनेपछि नेताहरूले 5 सेकेन्ड होइन 30 सेकेन्डमा जसरी रवि लामिछानेले भन्यो अरबौँ कमाउन सकिन्छ, सकिन्छ डिल गरेर। एउटा खोला बेच्यो भने अरबौँ आइगयो नि, अरबौँ कमाउनु गाह्रो छ र हामी जलस्रोतको धनी देश, हाम्रोमा खोला त्यतिका बगेका छन्, हाम्रो हेर्नुहोस् जडीबुटी के बिना छ, एउटा मात्रै ठाउँ जडीबुटी भएको मात्रै ठाउँ हामीले के अरे सन्धि मात्रै एउटा हस्ताक्षर मात्रै गर्यो भने अरबौँ आउँदैन।
एकदम।
त्यसै देश बेच्ने होइन, देश समृद्धि गर्ने एक ढिक्का बनाउने हो भनेर रवि लामिछाने र बालेन शाह लाग्नु भएको छ। त्यसैले गर्दा यो कुनै पनि कुरामा हामी विश्वास गर्दैनौँ।
अब आज तपाईँको सदन लगभग 11 बजीबाट सदन बस्दैछ फेरि होइन।
हजुर हजुर
प्रतिपक्षी दलहरूले एकदमै एक ढिक्क भएर अब सरकारको विरुद्ध लाग्ने भन्ने हिसाबले तयारी गर्दैछन् होइन।
हजुर।
जहाँसम्म लाग्छ आजको सदन पनि हर्कजीहरूले प्ले कार्ड नै देखाएर विरोध जनाउने होला।
अब त्यस्तै गरेर सदनै चलाउन आउनु भने देश बनाउन आउनुभयो कि उहाँहरू विरोध मात्रै गराउन र सदन विरोध गराउन मात्रै आउनुभयो? देशको समस्या लिएर जाने सदनमा उहाँहरू विरोध मात्रै जनाउने हो भने कसरी चल्छ? र उहाँहरूले विरोध गराउनु पर्छ भन्ने छ र विपक्षमा बस्दैमा राम्रो कामको त टेबल ठटाएर उहाँहरूले स्वीकृति दिनुपर्ने, तर विरोधै गरेर सरकारै ढाल्छु भन्ने लाग्छ भने त्यो दिवा सपना हो। सरकार 20 वर्ष ढल्दैन, हामी 20 वर्ष बालिना दिन्छौँ। जति टेबल ठटाउनुहोस्, तपाईँहरूको डाइनिङ टेबल होइन, हाम्रो रगत पसिनाले बनाएको संसदको टेबल हो, भाँचियो भने तपाईँहरूलाई तिर्न लाउँछौँ।
त्यसको त सजायको व्यवस्था पनि अब नयाँ नियमबाट चाहिँ गरिसकेको छ होइन।
हजुर,
कसैले टेबल कुर्सी भाँच्यो भने उहाँहरूलाई पनि सजाय हुने भन्ने कुरा बुझिएको छ।
अवश्य निलम्बनै गरौँ, यस्तो कडा शासन ल्याउँ कि निलम्बनै गरौँ। राणा शासन भन्छ, राणा शासन भन्दा पनि कुर शासन लाउनुपर्छ बालेनजी नियममा लिएर आउनलाई। 2 दिन हामीलाई अप्ठ्यारो पर्छ, 2 दिनपछि नि त्यो नियमले गर्दा हामी सिस्टममा बस्छौँ।
एकदम।
त्यसैले गर्दा यो नियम चाहिँ ल्याउन जरुरी छ।
अब सरकारले तपाईँको चाहिँ भनौँ न अब जुन हिसाबबाट संविधान अन्तर्गत बसेर विधिको शासन मान्दै गर्दा नि ठाउँ ठाउँमा डोजर चल्न रोकिएन।
हजुर हजुर डोजर चोहाल्न त हेर्नुहोस्, जब अहिले बर्खायाम छ, सधैँ पानी र हावाहुरी यत्रो छ, मान्छेको धनजनको क्षति गराउने, सधैँ सधैँ हाम्रो नेपालीहरूलाई मार्ने, त्यसैले गर्दा उहाँलाई सुरक्षित राख्नको लागि यो प्रक्रिया भएको।
अब यसको कसरी व्यवस्थापन गर्ने?
जनधनको हामीले सेवा गर्नुपर्छ। उहाँहरूकै भोटबाट हामी जितेर प्रधानमन्त्री मन्त्री हुने अनि उहाँहरूलाई नै हामी व्यवस्था गर्न त अवश्य पनि भएन नि त।
पक्कै पनि मिल्दैन, तर कानुनलाई पनि त मान्नु पर्ला नि, विधिको शासन लानु परेन।
कानुन त अवश्य मान्नुपर्छ, कानुन मान्नुपर्छ। कानुनभन्दा माथि प्रधानमन्त्री पनि छैन, राष्ट्रपति पनि छैनन्। त्यसैले गर्दा कानुनको दायरामा बसेर काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
एउटा प्रसङ्ग मैले जोडिहालेँ यहाँनिर, तपाईँको शङ्कराचार्यजीको एउटा चाहिँ अब न्युज आएको छ यति बेला, दिनभरि उहाँ विभिन्न ठाउँमा मठ मन्दिर जानुहुन्छ, हरेक ठाउँमा जानुहुन्छ, बेलुका भएपछि शीतल निवास जानुहुन्छ अरे उहाँ।
हजुर हजुर,
केही साँठगाँठ छ र धार्मिक आस्थाको मान्छे?
हेर्नुहोस्, एउटा मान्छेले धार्मिक आस्था, बालेन शाह भने धार्मिक आस्था भएका व्यक्ति हुन्। उनी धर्मलाई असाध्यै विश्वास गर्छन्, हिन्दू धर्मलाई। हिन्दू धर्ममा कुनै पनि धर्ममा भेदभाव छैन, धर्मप्रति उहाँको आस्था। त्यसको उदाहरण त हामीले जब उहाँले शपथ खाने बेला नै देखिहाल्यौँ, शङ्खको ध्वनि बजाएर धेरै उहाँहरूले पाठ पढ्न लगाएर 100जना ब्राह्मणहरूलाई लगाएर के अरे बौद्धिस्टहरूको जुन ध्वनिबाट, शान्ति ध्वनिबाट प्रधानमन्त्री भएका हुन् नि त। त्यसै धर्मको आस्था भएर गुरुलाई भेट्नु भएको, त्यसमा हामीले आस्थाले मान्नु छैन, कुनै पनि धर्मको आस्था हो बालेन एकदम नै।
एकदम त्योभन्दा बाहेक अरू चाहिँ केही पनि छैन भन्ने कुरा आस्थाको हिसाबले भेट्न सकियो।
हजुर।
पक्कै पनि बिनु म्याम महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।